मलाई चुज गर्नुभयो टिमहरूले हैन, अनि मैले हेरिराख्दाखेरि त्यही ग्याप देखिरहेको थिएँ। उहाँलाई रिप्रेजेन्ट गर्ने मान्छे को त? कथा त सहरमा मात्रै हुँदैन, सबैतिर नै हुन्छ। राम्रो कथा, एउटा हाम्रो समाजलाई झल्काउने कथा नै पात्रहरू चुज गरेको हो। बोल्डको परिभाषा नै मलाई चाहिँ अलिकति चेन्ज गर्न पनि मन छ। बाहिरी रूपले हेर्दाखेरि एउटा सर्टन लुगा लगाएको या सर्टन ठाउँमा हुर्केको महिला बोल्ड भन्ने हुँदैन।
यो चाहिँ आओस् भन्ने चाहिरहेको छु मैले। व्यापार एकदम सुरक्षित हुन् यो फिल्ममा चाहिँ, पुरै मालामाल होस् प्रड्युसरहरू, त्यस्तो कामना गरिरहेको छु। यहाँ गुवा गुवा डाँको छोडेर रुनु भएको छैन कि रुइदिउँ कि पैसा फिर्ता गरिदिउँ? पब्लिसिटी गर्छौँ भन्ने पत्रकारहरूले पनि जिम्मेवार हुनु पर्यो नि, हो कि होइन? कि कसो?
विपिन कार्कीसँग फर्स्ट फिल्म त्यस्तो एक्टरसँग गर्दैछौ, नोटिस नहुने चान्सेस हुनसक्छ भन्ने खालको पनि कुरा गर्नुभयो क्या धेरैले। तर मैले फेरि कस्तो कस्तो तरिकाले हेरिरहेको थिएँ भन्दाखेरि नोटिस नहुने भन्दा पनि झन् राम्रो एक्टरसँग काम गऱ्यो भने झन् आफ्नो काम पनि इन्हान्स भएर आउला जस्तो लाग्थ्यो मलाई चाहिँ।
पात्रको जीवनबाट चाहिँ यो समाज, यो विविधतायुक्त समाजलाई हेर्ने एउटा जमर्को चाहिँ नै मैले गरेको छु। ट्रेलरमा पनि त्यो जलेको देखिन्छ, त्यो घर बनाएरै जलाएको हो होइन।
The Cinema Times, the Cinema Times.
अब हाम्रो समाज भन्ने बित्तिकै अलिकति विविधतायुक्त समाज होइन, र हामी त्यही समाजबाट नै कुनै न कुनै रूपमा त्यही समाजकै हामी परिणाम हौँ नि त सबैजना, त्यसरी नै आएका हुन्छौँ। र यो जुन विविधतायुक्त समाजभित्र को चाहिँ एउटा सुन्दरता, एकदमै सुन्दर पक्षहरू हरेक हिसाबले है, त्यो एउटा मानवताको हिसाबले, सांस्कृतिक हिसाबले, एउटा भौगोलिक हिसाबले होइन, विविध आयामबाट मैले त्यो सुन्दरतालाई हेर्ने कोसिस गरेको छु ऊनको स्वीटर फिल्म मार्फत। र यो ठ्याक्क सिनेमाकै संक्षेपमा कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा पात्र धरणीधर काफ्ले एउटा पात्रको जीवनबाट चाहिँ यो समाज, यो विविधतायुक्त समाजलाई हेर्ने एउटा जमर्को चाहिँ नै मैले गरेको छु। र ऊनको स्वीटर भन्ने बित्तिकै यो नामले पनि अलिकति न्यानोपनको आभास अनि एउटा मुलायम चिजको आभास दिने हुँदाखेरि चाहिँ फिल्मको जनर अथवा फिल्मको स्वभाव चाहिँ अलिकति नम्र किसिमको, न्यानो किसिमको र एउटा मुलायम किसिमको छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँलाई मैले अरूलाई पनि सोध्ने गरिरहेको क्वेसन तपाईँलाई पनि सोध्छु म।
हजुर
तपाईँ म्युजिक भिडियो बनाइरहनु भएको थियो, म्युजिक भिडियो एक किसिमको सफलता पनि पाउनु भएको थियो होइन।
हजुर हजुर
तपाईँ ठ्याक्क अहिले फिल्ममा आउनुभयो अनि अब रिलिजको हप्तामा आइपुग्दा मैले यो डिरेक्सन फिल्मको चाहिँ छिटो गरेँ भन्ने अनुभव भएको छ कि छैन र कतिको कठिनाइ हुँदो रहेछ म्युजिक भिडियो र फिल्म बनाउँदै गर्दा?
हजुर हजुर, मैले यो आन्सर चाहिँ धेरै पटक पनि मैले दिइसकेँ होइन। कस्तो भन्दाखेरि अब यो म्युजिक भिडियो अथवा फिल्म अथवा सङ्गीत होइन, अथवा डकुमेन्ट्री मेकिङ अथवा सर्ट फिल्म मेकिङ होइन, जे भने पनि सबै विधाको चाहिँ आफ्नै किसिमको सक्षमता अथवा असक्षमता के भन्ने हो, त्यसलाई अलिकति काम गर्न कठिनाइ अथवा सबै हुन्छ कि त्यो हरेक प्रोजेक्टमै त्यो नहुने होइन, त्यो हुन्छ। अब फिल्म भन्दैमा एकदमै कठिन भनेर पनि यसलाई व्याख्या नगरौँ, अथवा म्युजिक भिडियो भने पनि त्यो एकदम सहज भनेर पनि यसलाई व्याख्या नगरौँ होइन। त्यो चाहिँ कस्तो कुरा हुन्छ भन्दाखेरि जस्तो पहिला म आफू चाहिँ सुरुमा साइन्स क्लास पढ्न गएको 11मा, यो त बहुत कठिन भयो भन्ने हिसाबले अनि पछि म म्यानेजमेन्टमा आएँ। 3 दिन जति मलाई सजिलै लाग्यो, चौथो दिनदेखि त्यो गाह्रो भइहाल्यो कि। भनेको त्यो कुनै पनि विधा अथवा कुनै पनि सेक्टर आफैमा त्यो चुनौतीपूर्ण हुन्छन्, त्यो हुनै भइहाल्छ। तर जुन मेरो म्युजिक भिडियोको जो ब्याकग्राउन्डको कुरा गर्नुभयो, त्यसले चाहिँ कुनै न कुनै हिसाबले मैले त्यहाँ चाहिँ कथालाई कसरी एक्सप्रेस गर्ने एउटा सिनेमेटिक ल्याङ्ग्वेजबाट त्यो अभ्यास गर्ने मौका पाएँ भन्छु होइन। मैले लगभग 6 वर्ष जसो मैले बिताएँ त्यो फर्टर्निटीमा म्युजिक भिडियोको सिनारीमा। र त्यो 6 वर्ष भनेको चाहिँ मैले जुनै प्रोजेक्ट गरे पनि सदैव एउटा डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचमा कि कहिले चाहिँ नि एउटा पात्रबाट कसरी काम निकाल्न सकिन्छ भनेर गरेँ होला, कुनै प्रोजेक्टमा चाहिँ कसरी यसलाई सिनेमेटिक एङ्गलबाट क्यामेराको लेन्सको कुराहरू टेक्निकलिटीलाई कसरी चाहिँ मजबुत बनाएर चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर मैले गरिरहेको थिएँ। कुनै प्रोजेक्टमा एकदम इम्प्रम्प्टु के केही प्लानिङ नगरिकन फिल्डमा गएर जे कथा देखिन्छ त्यसलाई कसरी चाहिँ एचिभ गर्न सकिन्छ भनेर म प्रयास गरिरहेको थिएँ भन्ने हिसाबले कुनै न कुनै हिसाबले मेरो आफू यो लर्निङको एउटा इन्स्टिट्युसन नै भयो क्या म्युजिक भिडियो चाहिँ। तर यति भन्दै गर्दाखेरि त्यो एउटा मिडियम चाहिँ क्यामेरा भयो दुइटैको, तर यसलाई गरिने ट्रिटमेन्ट, यसलाई गरिने चाहिँ नि एप्रोचहरू र हामीले कथावस्तु नै हेर्दै गर्दाखेरि पनि म्युजिक भिडियोमा एकदम सुन्दर लाग्ने कुराहरू फिल्ममा फेरि त्यो ठ्याक्कै त्यो त्यसरी नलाग्दो रहेछ होइन। त्यही भएर पनि मलाई यो ऊनको स्वीटर फिल्म मैले बनाउँछु भनेर आज हामी यसरी गरिरहँदाखेरि चाहिँ लगभग 4 वर्ष चाहिँ लाग्यो। जस्तो मैले पहिलोपटक यो ऊनको स्वीटर यस्तो खालको आइडियामा यसरी गर्ने भनेर सुनाएको चाहिँ घुमी घुमी भन्ने गीत चाहिँ हामीले सुटिङ गर्दाखेरि विपिन दाईलाई मैले त्यहीँनिर यसको अलिकति यस्तो आइडिया है भनेर मैले त्यहाँ भनेको थिएँ कि, र त्यस पछाडि एकदम ल ठिक छ भन्ने भएपछि आजसम्म आउँदा 4 वर्ष बित्यो। र यो दौरानमा चाहिँ त्यही त धेरै कुराहरू जान्ने, सुन्ने, सिक्ने अवसर चाहिँ मिल्यो। र म के अरे यो गीत र यो फिल्म भने आकाश जमिनकै फरक नै भन्न रुचाउँछु म चाहिँ। देख्दा उस्तै उस्तै देखेँ, स्क्रिनकै कुरा भए तापनि यसलाई गर्ने ट्रिटमेन्ट एभ्रिथिङ चाहिँ यो एकदमै फरक हुँदो रहेछ।
जस्तो तपाईँले यो फिल्म सोच्दाखेरि जुन खाले सिनेमेटिक युनिभर्स सोचेर बनाउनु भएको थियो, त्यो फिल्म चाहिँ भिजुअली कतिको ट्रान्सलेसन भएको जस्तो फिल भएको छ तपाईँलाई?
हजुर,
अब फिल्म त रेडी भइसकेको छ।
हो, एकदम एकदम। होइन, म आफै पनि एज एन अडियन्स हेर्दाखेरि अहिले एकदमै त्यो जे चिज सोचिएको हो नि, मैले जति सोच्थेँ नि होइन, त्योभन्दा मैले बढी नै पाइरहेको छु। किन त्यो चाहिँ कसरी पनि सम्भव भयो भन्दाखेरि त्यो एउटा डिरेक्टरको एउटा भिजन हुने भयो, एउटा क्यानभास हुने भयो र त्यो कुरा मैले चाहिँ लोकेसनबाट अथवा त्यहाँको चाहिँ प्रोडक्सन डिजाइनबाट हरेक कुराहरूबाट मैले त्यसलाई एचिभ गर्न कोसिस गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो होइन। तर म यो कुरामा चाहिँ एकदमै धेरै ग्रेटफुल चाहिँ हाम्रो डिओपी होइन चिन्तन राज भण्डारी हुनुहुन्छ। उहाँले चाहिँ मैले चिज देखाउन चाहन्थेँ अथवा जुन एप्रोचमा म त्यो कुराहरू प्रेजेन्ट गर्न चाहन्थेँ, उहाँले त्यसमा चाहिँ भनौँ न एक हिसाबले भन्नुपर्दा उहाँको टचले चाहिँ त्यो चाहिँ अर्को चार चाँद नै लाग्यो कि त्यो हुन्छ नि नसोचेको डाइमेन्सनहरू दिनुभयो उहाँले। सो त्यो हिसाबले गर्दाखेरि म आफै एज अ डिरेक्टर सबै ऊ भन्दा नि हामी एकदम कोलाबरेटिभ मेथडबाट गएका थियौँ र हाम्रो चिन्तन राज भण्डारी जो मेरो चाहिँ एकदम विस लिस्टमै हुनुभएको कि उहाँसँग चाहिँ काम गर्न पाएँ भन्दा भन्ने जस्तो लाग्थ्यो। तर त्यो एकदम पहिलो सिनेमामै उहाँसँग काम गर्ने जुरो होइन, जुन श्रेय चाहिँ हाम्रो विपिन दाईलाई जान्छ, उहाँले कोअर्डिनेट गराइदिनु भयो। र जुन दिन असाइन हुनुभयो चिन्तन दाई, त्यो दिनदेखि इभन आजसम्म पनि उहाँ एकदम कन्सर्न नै हुनुहुन्छ कि। अनि हामी धेरै पटक लोकेसन हेर्न पनि गयौँ, अनि कस्तो किसिमको चाहिँ नि यसमा के अरे क्यामेरा टुल्सहरूको कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी कतै पनि खुम्चेनौँ कि। जे चिज हाम्रो स्टोरीले डिमान्ड गर्थ्यो, जे चिज चाहिँ हाम्रो त्यो एउटा क्यानभास उतार्नको निम्ति चाहिँ नि एउटा आवश्यक हुन्थ्यो, त्यो सबै कुराहरू गरेर एकदम क्यालकुलेटिभ वेमा हामीले त्यो चिज गरेर एकदम अहिले त्यो चिज एचिभ भएको छ।
जस्तो अब एलेक्सीलाई अर्को नेक्स्ट क्वेसन चाहिँ यो फिल्मबाट डेब्यु हुँदैछ होइन, के छ तपाईँको यसमा भूमिका? विपिन कार्कीसँग हुनुहुन्छ, तपाईँ स्ट्यान्ड आउट गर्नुहुन्छ स्क्रिनमा?
हजुर, आशा गरेको छु मैले। मलाई सुरु सुरुमा पनि मलाई धेरैजनाले भन्नुभएको, विपिन कार्कीसँग फर्स्ट फिल्म त्यस्तो एक्टरसँग गर्दैछौ, नोटिस नहुने चान्सेस हुनसक्छ भन्ने खालको पनि कुरा गर्नुभयो क्या धेरैले। तर मैले फेरि कस्तो कस्तो तरिकाले हेरिरहेको थिएँ भन्दाखेरि नोटिस नहुने भन्दा पनि झन् राम्रो एक्टरसँग काम गऱ्यो भने झन् आफ्नो काम पनि इन्हान्स भएर आउला जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि मैले अहिलेसम्म भनेको छैन, आज भन्न चाहन्छु, thank you दाइ। मलाई एकदमै हुन्छ नि, मेरो एकदमै ब्लेस्ड फिल गर्छु, एकदमै ग्रेटफुल गर्छु। मेरो फर्स्ट फिल्ममै म यस्तो आर्टिस्टहरूसँग जोडेर काम गर्न पाएको छु। अनि अब स्ट्यान्ड आउट हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर अब मेहनत गरेको छु, राम्रै भएको जस्तो लाग्छ मलाई जहाँसम्म। मेबी हुन्छ होला एउटा हिसाबले।
डान्सरको रूपमा बनाएको छवि अब एक्टरको रूपमा बन्छ, यो त्यो चाहिँ आफूलाई कति विश्वास छ बन्छ भनेर?
हजुर, म कन्फिडेन्ट छु जे होस् एउटा लेभलमा नोटिस हुन्छ जस्तो लागिरहेछ मलाई। एज अ डान्सर भन्दा पनि मैले एउटा आफ्नो अर्को आर्टिस्टिक साइड पनि एक्सप्लोर गर्न खोजेको छु। त्यो कुरामा मैले कुनै पनि प्रकारको कम्प्रोमाइज गरेको छैन। म एकदमै होपफुल छु
तपाईँ आफूलाई निखार्न के गर्नुभयो फिल्ममा आउँदाखेरि आफूलाई निखार्नको लागि?
यो फिल्मको लागि। मैले अलिकति एउटा प्रोसेसबाट जाने ट्राई गरेँ हुन्छ नि, जस्तै मैले फर्स्ट टाइम थियो, त्यही पनि एउटा एक्सपेरिमेन्टल वे, एउटा एक्सपेरिमेन्ट जसरी मैले एउटा प्रोसेसबाट जाने ट्राई गरेँ। 2 महिना जस्तो मैले गाउँमै बिताएँ। यो ऊनको स्वीटरको, यो ऊनको स्वीटर जुन वर्ल्डको कथा हो, त्यही वर्ल्डको एउटा म मान्छे जस्तो देखियौँ भन्नको लागि चाहिँ मैले 2 महिना जस्तो गाउँमा बिताएँ। म योभन्दा अगाडि मसँग एक्सपिरियन्स पनि थिएन यसरी गाउँमा बस्ने अथवा एउटा प्रोसेसबाट जाने, त्यस्तो एक्सपिरियन्स पनि थिएन। त्यही पनि मैले हुन्छ नि let's see के हुन्छ, केही न केही कुनै न कुनै तरिकाले एउटा केही राम्रो कुरा रिफ्लेक्ट हुन्छ कि भन्ने एउटा होपले चाहिँ 2 महिना जस्तो मैले गाउँमा बिताएँ। अनि अब त्यो निखार्नको लागि पनि त्यही नै गरेँ भनौँ न, त्यसले काहीँ न काहीँ एउटा लेभलमा चाहिँ मलाई एज एन एक्टर निखारेको छ जस्तो लाग्छ।
जस्तो परीक्षाजीको एक्सपिरियन्स सुनौँ यो फिल्ममा तपाईँको रोलको बारेमा।
रमाइलो भयो। सुरुमा त मैले एक दुईवटा ठाउँ भनेको पनि छु, म ठ्याक्कै पुचार सार्कीको सुटबाट फर्केको थिएँ होइन। अनि त्यो कम्प्लिटली डिफ्रेन्ट ठाउँ, अनि यो चाहिँ पूर्वको स्टोरी हो नि त। अनि सुरुमा चाहिँ अब नवीन दाईले हामीलाई क्यारेक्टरको ब्रिफिङ गर्नुभएको थियो होइन। हामी वर्कसप हुँदाखेरि चाहिँ अलिकति अब डर लागेको थियो मलाई साँच्ची भन्नुपर्दाखेरि चाहिँ, ला कसरी गर्ने होला, त्यो एउटा प्याउली हुनेमा अनि अलिकति मिठो खालको छुच्ची हुनेमा एउटा थिन लाइनको डिफ्रेन्स हुँदो रहेछ होइन। त्यसमा चाहिँ मैले कसरी बस्ने होला, के गर्ने होला, कसरी गर्ने होला भनेर एकदमै अलिकति च्यालेन्जिङ लागेको थियो। तर बिस्तारै बिस्तारै चाहिँ त्यो ठाउँमा गइसकेपछि त्यहाँको मान्छेहरूसँग भेटेर अनि बोलेर आफूले गर्छु भनेर होइन, त्यहाँ बसेपछि अटोमेटिकली एड्याप्ट हुँदो रहेछ होइन कतिवटा कुरा चाहिँ। अनि त्यसरी चाहिँ सजिलो पनि भयो अनि एकदमै रमाइलो पनि भयो।
निरुनाजीको यो फिल्मको बारेमा।
हजुर। यो फिल्म त मलाई जब फर्स्टचोटि स्क्रिप्ट आयो, स्क्रिप्टभन्दा पनि नवीनजीसँग भेटेर यो कथाको बारेमा कुरा गऱ्यौँ अनि मलाई त्यही दिन चाहिँ उहाँले फुलको त्यो फर्स्ट भर्सन, सर्ट भर्सन पनि सुनाउनु भएको थियो। त्यो सुन्नु बित्तिकै उहाँले जसरी स्टोरी टेलिङ गर्नुभएको थियो त्यो एउटा छुट्टै स्टोरी वर्ल्डमा चाहिँ म त्यति बेला सुन्दाखेरि नै पुगेको महसुस भएको थियो। अनि जब सुटिङमा आइपुग्यौँ, त्यो ठाउँ पुगेपछि पाँचथरको चार राते अनि त्यस्तै नवामी डाँडा, फालेलुङ, त्यो सबै ठाउँहरूमा पुगिसक्दाखेरि उहाँले जुन डिस्क्राइब गर्नुभएको थियो त्यो चाहिँ एक किसिमले एउटा ल्यान्डस्केप वाइज चाहिँ मैले देखिसकेको थिएँ। तर त्यो क्यारेक्टर गर्नको लागि चाहिँ मलाई अलिकति डर पनि थियो, किनकि जसरी मैले पहिला गरिरहेको क्यारेक्टरहरूभन्दा यहाँनिर अझ असर्टिभ छ, फुल चाहिँ अझ बढी उसलाई मनमा लागेको कुराहरू सबै भन्ने अनि झट्ट अझ जिस्काउने धरनीलाई, त्यो कुराहरू चाहिँ मैले अलि छिटो रियाक्ट गर्ने कुराहरूमा चाहिँ अलिकति काम गरेको थिएँ। अनि अहिले आएर जब मैले कन्टेन्टहरू हेरेँ, गीत, टिजर, ट्रेलर पनि आइसक्दा हेर्दा चाहिँ मैले अस्ति नवीनजीलाई पनि भनेको थिएँ, जुन त्यो फर्स्ट डे भेटेर सुनाउनु भएको थियो, जुन एउटा क्यानभस उहाँले हुन्छ नि इमेजिन गर्नुभएको चाहिँ ठ्याक्कै मैले पनि अहिले स्क्रिनमा चाहिँ पाइरहेको छु। र मलाई यो मुभीमा काम गर्दा अब विपिन दाईसँग मैले फर्स्टमा मेरो डेब्यू मुभी नै गरेको हो खासमा गर्न त, तर हाम्रो स्क्रिन चाहिँ अब त्यति धेरै सेयर हुने मौका पाएको थिएन, हाम्रो क्यारेक्टर्सहरू अलि डिफ्रेन्ट डिफ्रेन्ट पाथमा हिँडिरहेको थियो पहिला भने अहिले फुल र धरनीको जुन एउटा ब्युटिफुल लभ स्टोरी बनेको छ त्यसरी दाईसँग वान अन वान काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। अनि दाईको प्रोसेसहरू हेर्दा पनि मलाई एकदमै मजा लाग्यो सेटमा। अनि आशा छ अब फुल र धरनीलाई एकदमै रुचाउनुहुन्छ अडियन्सले जस्तो लागेको छ। र आफैलाई काम गर्दाखेरि फुलको क्यारेक्टरको थ्रु मैले चाहिँ आफूमा पनि धेरै एउटा त्यो वार्मथ अनि त्यो फन लभिङ क्यारेक्टर हुन्छ नि, मनमा लागेको झट्टै भनिहाल्ने कुराहरू चाहिँ म आफैबाट पनि अलिकति डिफ्रेन्ट भएको कारणले त्यो पनि मैले इन्जोय गरेँ त्यो साइड पनि।
तपाईँ र क्यारेक्टरमा आकाश जमिनको भिन्नता छ त्यसो भए?
हजुर,
तपाईँ र क्यारेक्टरमा आकाश जमिनको भिन्नता छ त्यसो भए?
आकाश जमिनै त भन्न मिल्दैन, तर एक किसिमले हेर्दाखेरि अब हुर्काइ हुन्छ नि, उसको भोगाइ सबै कुरा नै डिफ्रेन्ट छ। अनि त्यही बोल्ने कुरामा चाहिँ म धेरै सोचेर बोल्छु भने फुलले अलिकति छिटो बोल्छ भनौँ न, बोलिसकेपछि सोच्छ भनौँ, डिफ्रेन्स चाहिँ छ। तर एक किसिमले त्यो उसले जसरी आफ्नो माया व्यक्त गर्छ या अरूप्रति उसको जुन वार्मथ छ, एउटा लभ एन्ड केयरिङ साइड चाहिँ सिमिलरै छ।
विपिनजीलाई यो तपाईँले अहिलेसम्म गरिसकेको फिल्महरूमा यो फिल्म चाहिँ कहाँनिर पर्छ अनि अडियन्सलाई तपाईँले चाहिँ यो फिल्म किन हेर्नुपर्छ भनेर भन्नुहुन्छ?
यो फिल्म कस्तो छ भनेदेखि यो फिल्म अब यो छुट्टै यो छ त्यो छ क्यारेक्टर भन्दा पनि अब त्यस्तो यो क्लिसे भइसक्यो यो कुरा मेरो लागि होइन। यो चाहिँ खासमा एउटा जस मेरो लिस्टमा मैले खेलेको फिल्महरूमा मैले भन्दाखेरि साँच्चै नै मैले चाहिँ एउटा काम के काम गरेँ त पछाडि फर्केर हेर्दा पछि जीवनकालमा पनि जस यो फिल्म मेरो अग्रपङ्क्तिको, जसरी म हरिलाई भन्छु, जसरी नाकालाई भन्छु, अथवादेखि सेल्फी किङलाई मैले अगाडि त्यसरी भन्छु, जात्रालाई भन्छु भनेदेखि यो फिल्म यो टप 5 भित्रमा पर्छ क्या। मैले यसको यो नतिजा जे होस्, भोलि गएर यो मेरो लागि यो परिवर्तन त्यसले चाहिँ केही अर्थ राख्दैन होइन। तर साँच्चै नै अहिलेसम्म मलाई चाहिँ त्यस्तो लागिरहेको छ कि यो फिल्म मेरो, मैले भन्दाखेरि तैँले के के फिल्म खेलेको छस् भन्दाखेरि अगाडि नि यसरी जसरी मैले अहिले हरि भने जस्तो उनको स्वीटर हरि भन्न पाइयोस् र भन्छु जस्तो लाग्छ मलाई।
त्यो चरित्रको हिसाबले कि ओभरअल फिल्मको हिसाबले?
यो ओभरअल फिल्ममा मैले गरेको फिल्ममै भनौँ न, नाम जस अगाडि गर्व गर्न लायक फिल्म मैले गरेकाहरू मध्येबाट भन्छ कि भन्ने बनेको छ भने जस्तो लाग्छ मलाई हरेक वाइज। अब चरित्रका हिसाबले पनि अभियसली त्यो परि नै हाल्यो होइन, त्यो त्यति भएपछि त त्यसमा चरित्र पनि मिसिएर मिसिएपछि नि चरित्र पनि एकदमै एकदमै यसको चाहिँ चरित्रको पनि एकदमै दुईवटा आयाम जस्तो, दुईवटा, एउटा चाहिँ जीवनको एउटा अगाडिको कालखण्डको सोच, एउटा चाहिँ उमेर हुँदादेखिको चाहिँ क्यारेक्टर छ एउटा धरणीधरकै, र एउटा चाहिँ जब ऊ वयस्कभन्दा पनि एउटा त्यो सोच्ने उमेर भइसके पछाडिको अथवादेखि उसले चाहिँ अब जीवन बुझिसके पछाडिको सोच पनि छ क्या फिल्ममा।
होइन, किनकि चरित्रमा त क्लिक हुन्छ नि त फेरि।
अनि यो दुईवटा कुरा फेरि यति अन्तर एकदम ड्रास्टिक हुन्छ नि त त्यो हरेकको लाइफमा, मेरै लाइफमा मेरो हिजोको सोच्ने तरिका र आज आउँदाखेरिको चेन्ज हुँदै हिजो गरेको मैले विश्वासहरू आज मलाई त्यो झुट जस्तो लाग्न थाल्छ भनौँ न। अनि त्यो कुरा चाहिँ दुईवटा आयाम चाहिँ मेरो चरित्रमा देख्न पाइन्छ। अब भने जस्तो एकदमै सिम्पल, एकदमै धेरै नबोल्ने, मैले संवादमा रहेर धेरै चर्चित गर्थेँ नि त क्यारेक्टरहरू होइन, संवादले हँसाउने, संवादै संवादले गर्दाखेरि बुझाउने खालको कुराहरू हुन्थ्यो भनेदेखि यसमा म एकदमै कम बोलेर एकदम संवादविहीन जस्तो भनौँ न, त्यस्तो भएर पनि, तर अब त्यो संवादविहीनै त नभनौँ, जस एकदम कम बोल्ने चरित्र, कम बोलेर पनि अथवादेखि आफ्नो एक्सपोज गर्न नसक्ने आफ्ना कुराहरू, आफ्ना मनहरूमा लागेका सपनाहरूलाई पनि लुकाउने, दबाउने, भन्न नसक्ने एकदमै लजालुन स्वभावको मान्छे हो क्या होइन। यो त्यो सबै एस्थेटिकबाट हेर्दा पनि तपाईँको चाहिँ यो धरणीधर र यो क्यारेक्टर फरक छ र अलिकति डेप्थमा छ जस्तो लाग्छ मलाई। खास साँच्चै भनौँ गहिराइमा छ क्या। मैले गरिरहेको अहिले जति पनि वरिपरि मैले जस गरेको भन्दाखेरि यो अझ एउटा गहिराइ पक्रेको छ यो क्यारेक्टरले।
त्यो हिसाबले त चरित्र निर्माण अझ चुनौतीपूर्ण थियो होला।
पक्कै पनि अब त्यो भएपछि त हरेक चरित्र निर्माणमा मलाई चुनौती नै लाग्छ, तर यसमा अझ यति धेरै कुराहरू अलिकति गहिरिएको र चाहिँ गर्नुपर्ने कुराहरू भएको भएर यो जस छ। र
त्यो लुक्समा चाहिँ कति मिहिनेत गर्नु पऱ्यो, किनभने
लुकमा चाहिँ यस्तो थियो, लुक्समा चाहिँ एउटा यो धेरै अगाडि नै हामीले लुक टेस्ट गरेको थियौँ होइन लुकको बारेमा। अनि एउटा टाइम फ्रेम समय पनि तपाईँको चाहिँ अलिकति अगाडिको समय छ क्या।
1.5 वर्ष अगाडि भएको थियो।
अनि अगाडिको समय भएपछि अब त्यसका चाहिँ फेसनदेखि लिएर कस्ट्युमका कुराहरूदेखि लिएर मेकअपकै कुराहरू पनि हामीलाई अलिकति चुनौती थियो। अनि त्यो कारणले गर्दा अब यो चाहिँ हामीलाई चाहिँ म चाहिँ नवीनलाई thank you भन्छु होइन। हामीलाई मेकअप चाहिँ यो बम्बईबाट चाहिँ मेकअप हाम्रो आयाजजीले गर्नुभएको छ। अनि उहाँको कारणले पनि त्यो मेकअप त्यो कुरा चाहिँ देखिएको छ, त्यो देखिनलाई अलिकति राम्रो देखिनलाई सहयोग भएको छ जस्तो पनि लाग्छ मलाई।
तपाईँले अघि भन्नुभयो तिनवटा चलचित्रको नाम पनि लिनुभयो होइन, नाका, हरि र सेल्फी।
तिनवटा अझै मैले सबै लिन्छु लास्टमा, तर फर्स्ट लास्टमा भन्ने कुरा
होइन, त्यो परेन, सबै लिनु परेन नि त। मैले सोध्न खोजेको अर्कै कुरा हो। तिनवटा लिनुभयो, विशेष लिन्छु, अब ऊनको स्वीटर पनि लिन्छु, चारवटा भन्नुभयो भने नतिजाले मलाई केही फरक पर्दैन भन्नुभयो, तर त्यो नतिजाले डाइरेक्टरलाई, प्रड्युसरलाई, अरूलाई त धेरै असर गर्ला नि, के भन्नुहुन्छ?
अब त्यसमा त असर गर्छ भन्ने कुरामा त म चाहिँ अब दुखी हुन्छु। म दुखी हुनुभन्दा अर्को सिवाय केही पनि हुन सक्दिनँ। म नैतिक रूपमा म पनि त्यसको चाहिँ एउटा जिम्मेवार चाहिँ एउटा मेरो काम भएको भएर म नैतिक रूपमा म जिम्मेवार पनि लिन सक्छु र लिन्छु पनि। तर म उपयुक्त व्यक्ति होइन त्यो जिम्मेवार लिनलाई। जिम्मेवार लिनलाई उपयुक्त व्यक्ति भनेको प्रड्युसर नै हो र डाइरेक्टरै हो, बुझ्नु भएन? मैले चाहेको कुरा सेटमा गएर होइन यसो गरौँ यो भएन भन्न सक्दिनँ। मैले यस्तो भन्छु भने अनि मात्रै जिम्मेवार बढी हुन्छु। तर म एउटा अगाडि देखिने र एउटा चाहिँ जिम्मेवारै व्यक्ति हुँ म। यसको अर्थमा फेरि म भाग्न खोजेर मलाई थाहा छैन हजुर भन्न खोजेको पनि होइन। र सबैभन्दा बढी भागेदार र जिम्मेवार एउटा स्पोर्ट बोय पनि जिम्मेवार हुन्छ नि। त्यो त्यसमा इन्भल्भ भएको तपाईँहरू जो जो यहाँ, तपाईँहरू नभन्नु सरी, अरू यहाँ पब्लिसिटीमा इन्भल्भ हुने हामी पब्लिसिटी गर्छौँ भन्ने पत्रकारहरूले पनि जिम्मेवार हुनु पऱ्यो नि, हो कि होइन? कि कसो
जीवनजी पनि जिम्मेवार हुनुहुन्छ।
हो नि?
यसमा निर्देशकज्यूको भनाइ के छ खास?
दाइ, यसैमा मैले जोडेँ दाइ।
एउटा एकछिन ल, एउटा क्वेसन।
ल।
नतात्न न यार, तिमी आइहाल्छौ फेरि एकछिनमा।
यो सिनेमा सफल हुनेको जस चाहिँ धेरै जसो केसमा चाहिँ आर्टिस्टले लैजान्छ, सफल भयो भने, असफल भयो भने डाइरेक्टरको काम छैन भनेर भन्छ।
हजुर हजुर,
खास के हो यसको?
मलाई भन्नु ए होइन, यस्तो हो, यो अलिकति यो मेरो अलिकति कस्तो भन्दाखेरि यो आदर्शवादी कुरा जस्तो पनि हुन सक्ला होइन, तर मैले अनुभव गरेको कुरा चाहिँ मैले भन्न सक्छु।
डाक्टरले भनिदिनु न।
यो त मेरो किन पहिलो फिल्म हो, अब त्यहाँसम्म म पुगेको छैन, त्यो अनुभव पनि गर्न पाएको छैन, तर मेरो एउटा विचार चाहिँ म कस्तो विचार राख्छु भन्न चाहिँ म भन्न सक्छु होइन। जस्तो मैले चाहिँ एकदम प्रोसेसमा इन्जोय गर्ने व्यक्ति परेँ म चाहिँ होइन। जस्तो यो फिल्म अनाउन्समेन्ट गरेर एकदम हामीले जुन एउटा म्युजिकल इभेन्टमा तपाईँहरूलाई गीत सुनाएर अनाउन्समेन्ट गर्दै गर्दाखेरि म माथि बसेर एकदम एक किसिमको भावुक भावुक पनि भएँ म त्यो दिन होइन। ओहो, जीवनमा फिल्म अनाउन्समेन्ट गरियो है भनेर त्यो एकदम त्यो उच्चतम त्यो भावनाको एउटा मिठो क्षण थियो क्या त्यो मेरो लागि। अनि त्यस पछाडि म जब यो राइटिङको फेजमा गएँ र त्यसको दुःख होइन, त्यो कहिले चाहिँ 3500 मिटरको हाइटमा बसेर लेख्दा पनि फुर्दैन, कहिलेकाहीँ त्यो के अरे चितवनको गर्मीमा उहाँ नवलपुरमा गएर बसेर एक महिना म लेख्छु भनेर गैँडा हेर्दै लेख्न कोसिस गरेँ, त्यहाँ पनि भएन। काठमाडौँमा पो हुन्छ कि एउटा होटलमा गएर भनेर त्यहाँ गएर लेख्न खोज्छु, हुँदैन। त्यो प्रोसेस अहिले सोच्दाखेरि एकदमै त्यो रमाइलो पनि लाग्छ होइन, तर बिस्तारै त्यो जस गरियो भनौँ होइन। अनि सुटिङमा गइयो, अनेक उतार चढाव, बाधा व्यवधान, कहिले सुटिङ रोकिन्छ, कहिले रिज्युम हुन्छ, कहिले के हुन्छ, कहिलेकाहीँ एकदमै नसोचेका कुराहरू आइपर्छन् होइन, कहिलेकाहीँ के भइदिन्छ भने त्यो एकदमै त्यो उथल पुथलवाला जर्नी भयो क्या मेरो पछिल्लो 2 वर्ष। अनि अहिले जुन पछिल्लो समय हामी लगभग फिल्म सकिँदै गर्दा हामी अहिले अनाउन्समेन्टमा के अरे प्रमोसनमा चाहिँ हामी यो टुरहरू गर्दै गर्दा अनि तपाईँहरूसँग ल हाम्रो फिल्मको बारेमा यसरी कन्टेन्ट गर्दै गर्दा मलाई त कस्तो लागिरहेछ भन्दाखेरि अब मेरो लागि त पुग्यो, यही नै मलाई चाहेको भन्दा धेर भइसक्यो। जसरी हाम्रो गीतहरूलाई माया बर्सियो, जसरी ट्रेलर टिजरहरू प्रति चाहिँ एकदमै त्यो ओभरवेल्म किसिमको कमेन्टहरू आयो भनिसके पछाडि, अनि जसरी आफैले पनि सिनेमा हेरिरहँदाखेरि अनि सर र फिल्म हेर्दाखेरि जुन किसिमको त्यो अनुभव मैले गरिराखेको छु नि एज अ मेकर होइन। अब हाम्रो फिल्ममा चाहिँ नि अब के भन्छ एसोसिएट रूपमा चाहिँ हाम्रो केन्द्र मोसनहरू जोडिनु भएको छ, केन्द्रजीहरू अनि अरू को प्रोड्युसर हुनु, उहाँहरूको पनि एकदमै त्यो खुसी हुनुहुन्छ कि। अनि लाग्यो कि सायद यो हामी यो के अरे व्यापारको हिसाब किताबको ऊभन्दा अलिकति अर्को धार पो आइयो कि क्या हो भन्ने जस्तो पनि कुरा हुन्छ कि कहिले कहिले। अनि मलाई यो एकदमै मैले यो कसमै खाएर भन्न सक्छु कि आजको पोइन्टमा मलाई यो भोलि के होला, कसो होला, व्यापार होला नहोला भन्ने उमा म छँदै छैन कि, एकदम खुसी ह्याप्पी छु म। यही नै सायद एउटा रमाइलो क्षण, रमाइलो पल हो जस्तो लाग्छ।
भनेपछि दर्शकले फिल्म बुझेनन् भन्नुहुन्छ, अलिक धेरैमा देखिन्छ नि त त्यस्तो।
ए होइन होइन, त्यस्तो त्यो म दर्शकलाई त्यस्तो भन्न चाहन्न। अब हामीले दर्शककै निम्ति काम गरे हो, दर्शककै निम्ति बनाएको हो, उहाँहरूले नै बुझ्नु भएन, उहाँहरूलाई नै मनमा छोएन अथवा उहाँहरूलाई नै अफेन्ड गर्यो भने त त्यसको चाहिँ अघि दाइले भने जस्तो त्यसको चाहिँ नैतिक जिम्मेवारी फेरि मैले लिन्छु।
अनि रिलिजपछि फिल्म काट्ने नि हिँड्नुहुन्छ?
त्यो गरिँदैन, त्यो हुँदैन मबाट।
त्यो नबुझिने कुरामा चाहिँ कस्तो छ भनेदेखि त्यो अलिकति कम्प्लिकेटेड हुन्छ यस्ता सिनेमाहरू, अलिकति चलन चल्तीको अथवा आइरहेको भन्दाखेरि लाग्छ नि, साह्रै सरल छ यो। मैले पनि अलिअलि टाचोटुचो हेरिसकेको छु होइन। मलाई एकदमै एकदमै त्यो सरल बुझिने खालको हुन्छ नि, बुझिने खालको छ कि कुरा।
निर्देशकज्यूलाई मेरो प्रश्न, तपाईँको फिल्म क्षेत्रमा आगमनले चाहिँ नयाँ कुरा ऊनको स्वीटर पाएको छ, ऊनको स्वीटरभित्र चाहिँ नयाँ कुरा के छ?
हजुर, ऊनको स्वेटरभित्रको नयाँ कुरा, अब नयाँ कुरा मैले के दाबी गर्न सक्ला र होइन, तर कस्तो भन्दाखेरि मैले एकदमै इमान्दार प्रयास गरेको छु मैले र मेरो टिमले होइन। अघि नै हामीले भनियो के भन्छ यसको जुन टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले केही कुरामा पनि कम्प्रोमाइज गरेको छैनौँ, तर त्यो कुरालाई हामीले प्रचारको सामग्री कहिले पनि बनाएनौँ होइन। त्यो कुराहरू जस्तो हामीले यसमा गरिएका कुराहरू जस्तो दाइले भन्नुभयो कि लुक्स हामीलाई एकदमै इम्पोर्टेन्ट थियो होइन। अनि त्यसको लागि चाहिँ हामीले यहाँ पनि हामीले ट्राई नगरेको होइन, गरेको हो, तर ठ्याक्कै त्यो अनुसारको चाहिँ मतलब हामीले उ गर्दाखेरि ल होइन अलिकति प्रोफेसनलतिरै जाउँ, जसले चाहिँ प्रोस्थेटिक मेकअपमा अलिकति रुझान राख्छ, जसले अलिकति अनुभव छ त्यतैपट्टि जाउँ भन्ने हिसाबले एउटा राम्रै बजेट खर्च भएको छ हाम्रो त्यो कुरामा पनि। अनि टेक्निकल्ली पनि अब हामीले यसमा प्रयोग गरिएका लेन्सहरू, क्यामेराहरू पनि एकदमै उ छन् होइन। अनि हामीले प्रडक्सन डिजाइन वाइज चाहिँ एउटा राम्रै किसिमले त्यसमा पनि मेहनत गऱ्यौँ होइन। जस्तो हामीले यसमा त दुई चारवटा घर बनाउने, जुन अहिले त्यो ट्रेलरमा पनि त्यो जलेको देखिन्छ, त्यो घर बनाएरै जलाएको हो होइन। र त्यसको आफ्नै एउटा आर्क पनि छ त्यो कुराहरू भन्ने हिसाबले एउटा दृश्य र हामी सिनेमा भन्ने बित्तिकै हेर्ने र सुन्ने भयो नि, यो हेर्ने र सुनिने कुरामा, देखाउने र सुनाउने कुरामा चाहिँ हामीले कहीँ कतै पनि एउटा के भन्छ कम्प्रोमाइज गरेका छैनौँ। र यसमा मलाई लाग्छ एकदमै साधारण किसिमको फिल्म हो र मैले यसमा चाहिँ त्यही देखिरहेको कुरा, भोगिराखेको कुरा, तर कसरी यसलाई डिफ्रेन्ट एप्रोचबाट देखाउन सकिन्छ र एकदमै यसलाई सुन्दर कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति एज अ डिरेक्टर मैले काम गर्ने कोसिस गरेको छु। मैले एकदमै अर्कै दुनियाँ क्रिएट गरेर अर्कै उ गर्ने चाहिँ मैले त्यो गरेको छैन, तर भएकै कुरालाई पृथक तरिकाले पस्किने चाहिँ मेरो जमर्को छ।
अनुपजी भर्खर आउनुभएको थियो, कता जानुभयो? अस्ति ट्रेलरमा सोध्नु भएको थियो क्या उहाँले प्रश्न, यो चाहिँ जारीको झल्को आयो भन्नुभएको थियो।
हजुर हजुर, हो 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 हो,
तपाईँले ट्रेलर रिलिज भएको एक दुई दिन भइसक्यो, तपाईँलाई पर्सनल्ली त्यस्तो कुनै फिडब्याकहरू केही आएको छ?
हजुर। त्यस्तो एकदमै हेभी रूपमा त होइन, अलिअलि चाहिँ आयो होइन, त्यो आउने कुरा भइ नै हाल्छ। मैले त्यही दिन पनि भनेको थिएँ कि यो संयोगवश होइन, जारी फिल्म र यो फिल्म सुटिङ भएको गाउँपालिकै एउटै के होइन, भनिसकेपछि त्यही ठाउँमा उम्रिएको दुईवटा सिनेमा भइसके पछाडि बिल्कुल त्यो ठाउँको स्वादै नबोक्ने, स्मेलै नबोक्ने भन्ने चाहिँ त्यो मैले त्यो दाबी गर्नु पनि एउटा मूर्खता मात्रै हुन्छ होइन। किनभने यसलाई यसरी भनौँ, जारी फिल्मको त्यो सेटिङ पनि एउटा लिम्बू समाज संस्कृति अन्तर्गत त्यो पर्दथ्यो भने यो फिल्म हाम्रो ऊनको स्वीटर पनि त्यही समाजभित्रको एउटा धरणीधर काफ्ले, त्यहाँ मतलब अरू जात जाति पनि त बस्नुहुन्छ होइन, सो धरणीधर काफ्लेको एउटा परिवारदेखि यो कथा आउँछ र एउटा सराउन्डिङ, एउटा समाजको सुगन्ध आएन भने त कसरी फेरि यो एउटा सामाजिक पृथकता र सामाजिक विविधताभित्रको सिनेमा कसरी भन्ने र होइन। तर त्यो जुन अर्को सिनेमाको नाम जोडिँदै गर्दा त्यस्तै जस्तो देखियो भन्दै गर्दा मैले चाहिँ ठ्याक्कै इन्स्ट्यान्टली त्यही क्वेसन आइराख्दाखेरि मलाई कस्तो त्यो झपक्क त्यो क्वेसन आउँछ, म खुसी लाग्यो कि मैले किन चाहिँ यो जारी जस्तो छैन भनेर दाबी गर्ने होइन। किनकि जारी भनेको आफैमा पनि एउटा संस्कृतिलाई अँगालेर एउटा लिम्बू संस्कार संस्कृतिको यति त्यो बलियो तरिकाले प्रेजेन्ट भएको छ नेपाली समाजमा भनिसके पछाडि त्यो चिज जस्तै अब त्यस्तै स्मेल आउनु भनेर म पोजिटिभली त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेँ होइन। अनि जारी जस्तै पो बा छ कि फिल्म भन्ने यदि त्यो कुरा हो भने चाहिँ अब त्यस्तो चाहिँ नहोला होइन, किनभने यो सिनेमा हेरिसकेपछि थाहा हुने कुरा हो, तर त्यही माटोमा टेकेर त्यही उमा अर्कै एउटा आइडेन्टिटी सहितको सिनेमा बन्नुपर्छ भन्ने कुरामा त म एकदम सचेतै छु।
कस्तो मिठो, कति भद्र भएर उत्तर दिनुभयो है।
धन्यवाद।
प्रायः पत्रकारहरूले भित्रभित्र गर्ने कुरा हो, तर तपाईँलाई कतिले सोधेको छन् छैनन्, म तपाईँलाई आज त्यो प्रश्न सोध्दैछु। तपाईँले किन ग्रामीण महिलाको मात्र भूमिका गर्नुहुन्छ? तपाईँले किन बोल्ड क्यारेक्टर गर्नुहुन्न? तपाईँलाई प्रस्ताव आएर पनि नगर्नु भएको हो कि यस्तै फिल्ममा मात्र प्रस्ताव आउँछ?
त्यो यो धेरै लामो उत्तर हुन्छ होला, तर मैले छोटकरीमा भन्न पर्दाखेरि चाहिँ जब म फिल्म क्षेत्रमा आएँ त्यति बेला आउँदाखेरि जुन किसिमको सिनेमाहरू बनिरहेको थियो, अनि एउटा त्यो मैले त्यो चाहिँ पढाइसँग पनि जोड्छु क्या, मैले मेरो रिसर्च गर्दाखेरि चाहिँ लिट्रेचर हामीले रिसर्च गरिन्छ, अनि आफूले कुन प्रोजेक्ट गर्ने भन्दा चाहिँ लिट्रेचर ग्याप हेरिँदो रहेछ कि त्यो ग्याप चाहिँ कसरी फिल गर्न सकिन्छ त्यसलाई नै फोकस गरौँ भनेर मैले मेरो प्रोजेक्टमा पनि त्यसरी नै गरेको थिएँ। सो म त्यो टाइममा आइराख्दाखेरि जुन पात्रहरू आइरहेको थियो अगाडि या जुन किसिमको चलचित्रहरू बनिरहेको थियो त्यहाँनिर चाहिँ एउटा ग्रामीण भेगको महिलालाई हेर्ने दृष्टिकोण र आइरहेको कथाहरू चाहिँ एउटा चेन्ज हुने भनौँ न बाटोमा थियो जस्तो लाग्छ। अनि म चाहिँ लक्की भएँ भन्छु कि रादर देन मैले चुज गरेको भन्दा पनि त्यो पात्रहरूले मलाई चुज गर्नुभयो उहाँहरूको कथा भन्नको लागि। अनि म एकदमै अहिले पनि मलाई अस्ति भर्खर अब जुन हामीले I think online खबरले भन्नुभएको थियो त्यो टप 50 महिलाहरूको उसमा पनि सूचीमा म परिनु र त्योमा म एकदमै ग्रेटफुल छु। तर त्यो पनि किन आयो भन्दाखेरि मैले यस्तो कथाहरू भन्ने मौका पाएछु, यस्तो समुदायहरूको अनि यस्तो भेगहरूको कथाहरूमा चाहिँ मलाई चुज गर्नुभयो टिमहरूले होइन। अनि मैले हेरिराख्दाखेरि त्यही ग्याप देखिरहेको थिएँ, उहाँलाई रिप्रेजेन्ट गर्ने मान्छे को त, कथा त सहरमा मात्रै हुँदैन, सबैतिर नै हुन्छ। अनि त्यो सबैको कथाहरू आउँदै जाँदा मैले त्यही अनुसारले कामहरू चुज गरेँ। तर त्यो भनिराख्दाखेरि अब फेरि मलाई त्यो पात्रहरूलाई सहर र ग्रामीण भेगमा छुटाउनै मन लाग्दैन एक त सुरुमा होइन। अनि जब कथा आउँछ, यो कथाले चाहिँ कतिको इम्प्याक्ट पार्छ त समाजमा, या समाजमा भइरहेको पात्रहरूलाई चाहिँ हामीले कसरी चलचित्रमा चाहिँ रिफ्लेक्सन भनिन्छ नि, त्यो चाहिँ देखाउने भन्ने कुरामा नै फोकस हुन्छ। अनि मैले कहिले पनि यो क्षेत्रको या यो भेगको भनेर भन्दा पनि राम्रो कथा, एउटा हाम्रो समाजलाई झल्काउने कथा नै पात्रहरू चुज गरेको हो। अनि अब कुस्ती मुभी पनि आउँदैछ, त्यो फेरि सहरमै हुर्केको एउटा पात्रको कथा छ होइन। कथालाई त्यसरी ग्रामीण महिला या बोल्ड पनि भनिन्छ नि, जुन बोल्डको परिभाषा नै मलाई चाहिँ अलिकति चेन्ज गर्न पनि मन छ। बाहिरी रूपले हेर्दाखेरि एउटा सर्टन लुगा लगाएको या सर्टन ठाउँमा हुर्केको महिला बोल्ड भन्ने हुँदैन। जस्तै एउटा क्यारेक्टरिस्टिक्स भनिन्छ नि, पर्सनालिटी चाहिँ बोल्ड हुन्छ जस्तो लाग्छ कि। सो जारीमा हाङमा या अहिले उनको स्वेटरमा फुल होइन, घर ज्वाइँमा बिन्जुरी, जति पनि मैले क्यारेक्टरहरू गरेको छु ग्रामीण क्षेत्रको, उहाँहरूले लिएको डिसिजन्सहरू यति बोल्ड छ कि म आफैले सहरमा हुर्केको, युकेमा हुर्केको एउटा महिला भए तापनि मैले त्यो डिसिजन्सहरू लिन सक्दिनँ थिएँ जस्तो लाग्छ कि। सो मलाई उहाँहरूको लाइफस्टाइल, उहाँहरूले लिने डिसिजन्स, पर्सनालिटी चाहिँ बोल्ड लाग्छ भनौँ न, रादर देन बाहिरी रूपमा जे देखिन्छ। सो त्यो हिसाबले नै मैले चुज गरिराखेको हुन्छु।
अलिकति विविधता दिउँ, विगतका चरित्र, विगतमा निर्वाह गरेका चरित्रभन्दा अलिक फरक चरित्र देखौँ भन्ने चाहिँ लाग्दैन?
यस्तो होला, त्यो समय आउँछ होला होइन। मलाई सायद मेकर्सहरूले जुन हिसाबले हेरिराख्नु भएको छ, जुन लाइटमा देखिराख्नु भएको छ, सायद मैले त्यो पात्रलाई नै न्याय अझ राम्रोसँग दिन सकिरहेको भनेर मैले भन्दा पनि मेकर्सहरूको आँखाबाट हेर्दा चाहिँ त्यो देखेको पनि हुनसक्छ। अनि मलाई चाहिँ अब आफ्नो आफ्नो फोर्टे पनि हुन्छ जस्तो लाग्छ कि, एउटा स्पेसियालिटी हुन्छ नि, कुनलाई चाहिँ मैले राम्रोसँग अझ बेटर देखाउन सक्छु भनेर। अनि अरू पात्रहरू त अब सहरमा तपाईँले भने जस्तै यस्तो पात्रहरूलाई रिप्रेजेन्ट गर्ने त धेरै हुनुहुन्छ होला होइन। त्योभन्दा पनि यता जुन पात्रहरू चाहिँ देखिराख्नु भएको छैन, अगाडि आउनु भएको छैन, उहाँहरूलाई रिप्रेजेन्ट गर्ने मान्छे पनि त चाहियो, धेरै समाजको कथाहरू पनि चाहियो भन्ने हिसाबले चाहिँ मैले अहिले त्यहाँ फोकस गरेर हो। तर त्यो भन्दा भन्दै अब आउने चलचित्रहरूमा फेरि भिन्न रूप त देखि नै हाल्नुहुन्छ, त्यस्तै कथाहरू पनि आउँदैछ। तर त्यसरी म त्यो योभन्दा म डिफ्रेन्ट कम्प्लिटली हुनैपर्छ या त्यो आफैलाई त्यो प्रेसर चाहिँ कहिले पनि दिन्न।
मेरो अन्तिम प्रश्न छ मेरो लागि चाहिँ विपिन दाईलाई, तपाईँका दुई फिल्म 81 सालमा दुई फिल्म प्रदर्शनमा आए, कर्मा र तेलभिजा। तेलभिजाले 51 दिन बनाए पनि त्यसको व्यापारिक आँकडा भने चाहिँ चलचित्र विकास बोर्डको अनुसार कम नै छ, 2 करोड हाराहारी छ। त्यसले पनि निर्माता सुरक्षित हुने देखिएको छैन। कर्मा पनि निर्माताहरू सुरक्षित हुनु भएन भन्ने कुरा आइरहेको छ। यो त्यो तपाईँको यो चाहिँ तेस्रो फिल्म भनौँ न, दुईटा के अरे 81 सालको 82 सालको यो सुरुवातको यो फिल्म भनौँ होइन।
यो चाहिँ आओस् भन्ने चाहिरहेको छु मैले। व्यापार एकदम सुरक्षित हुन् यो फिल्ममा चाहिँ, पुरै मालामाल होस् प्रड्युसरहरू, त्यस्तो कामना गरिरहेको छु मैले।
होइन, नैतिक रूपमा चाहिँ कतिको दबाब छ?
नैतिक रूपमा त मैले अघि भनिहालेँ त, नैतिक रूपमा त म यहाँ गुवा गुवा डाँको छोडेर रुनु भएको छैन कि रुइदिउँ
पऱ्यो नि दाइ, पऱ्यो।
कि पैसा फिर्ता गरिदिउँ।
होइन, नरिसाउनु न दाइ मसित।
रिसाएको होइन राजा, राम्रो कुरा गरेको, तिमीसँग यसरी नै चल्छ नि त, तिमी पनि त त्यत्तिकै दिएको दिएकै गर्छौ नि त, मन दिन पाउँदैन। यति नै हो साँच्चै भनेको, रिसाएर सिसाएर के होइन, र अझै राम्रो पोलाइटली भनिदिउँ। मैले नैतिक रूपमा अगाडि योभन्दा केही समय अगाडि मैले भनेँ नि, म नैतिक रूपमा जिम्मेवार छु र म मात्रै कुनै पनि अभिनेता मात्रै कहिले पनि एउटा मान्छे मात्रै जिम्मेवार हुँदैन। यो ग्रुप समूहमा गरिने कार्य भएको हुनाले यो समूहमा सबैजना उत्तिकै जिम्मेवारी हुन्छन्, कामका आधारले, जिम्मेवारीका हिसाबले तलमाथि, जसरी प्रड्युसरको भूमिका ठुलो होला, त्यहाँपछिबाट निर्देशकको होला, अनि एक्टर मुख्य एक्टरहरूको पनि होला, त्यसै गरी मेकअपको होला, अथवा सबै र जो जो हाम्रोमा त कस्तो प्रचलन छ भनेदेखि त्यो पब्लिसिटी गर्नलाई पैसा लिन्छन्, मतलब कि हामी गर्छौँ भनेर पत्रकारहरूले पनि उहाँहरू पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ, होइन र? हो, त्यसैले म जिम्मेवारी छु, के के गर्नुपर्ने हो गर्छु।
अनि मैले चाहिँ भन्न खोजेको दाइ, यो व्यावसायिक पाटो त भयो नि होइन, यो चाहिँ तपाईँको व्यक्तिगत करियरको रूपमा चाहिँ कतिको दबाब छ भन्न खोजेको।
अब यो त अब भोलि करियरमा भविष्यले देखाउने कुरा हो। अहिले मलाई केही त्यति साह्रो अहिले नै मैले देखिसकेको छुइनँ, मलाई त्यत्तिको फिल भइरहेको छैन। काम बाहिर के हो छ, फेरि स्क्रिप्ट मारामारी पढौँ भनिरहेको छ। अरू छ केही?
डायरेक्टर साहब एउटा छ,
मेरो छैन दाइ।
डायरेक्टर साहब त्यो ट्रेलरको फर्स्ट सिनले नै तपाईँले यो स्टोरी चाहिँ 2 दशक अगाडिको हो भनेर सायद बुझाउनु खोज्नुभयो होला होइन।
हजुर हजुर।
त्यति बेलाको सामाजिक संरचना होइन, अहिले त एकदम परिवर्तन भएको छ नि त गाउँमा मिडियासँग।
परिवर्तन भएको छ, हो नि, हो नि,
त्यति बेलाको सेटअप देखाउन चाहिँ कति सकेको छु, क्यारेक्टरको लुक्स, कलाकारहरूको लुक्सदेखि होइन, त्यहाँको गाउँको परिवेशहरू देखाउनलाई कति सकेको छु जस्तो लाग्छ?
हो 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 हो। त्यही कुरामा चाहिँ मैले अघि पनि जोड गरेँ, यो सिनेमा किन पृथक छ कि तपाईँको लागि भन्ने क्वेसनमा पनि मैले अलिकति जोडबल गरेँ होइन। जस्तो यही कुराहरू जस्तो प्रडक्सन डिजाइन अन्तर्गत अथवा त्यही अन्तर्गत पर्ने चाहिँ अब लोकेसन सेलेक्सनदेखि लगेर अनि क्यारेक्टराइजेसनको कुराहरू अनि उहाँहरूले बोल्ने कुराहरू होइन, अनि त्यो कुराहरूमा चाहिँ एकदमै मेहनत नै गर्नु पर्यो होइन, धेरै नै मेहनत गर्नु पर्यो। जस्तो हामीलाई चाहिँ सजिलै कि ए भइहाल्छ नि भन्ने कुराहरूमा पनि गएर ठ्याक्क हेरिसके पछाडि चाहिँ ओहो यो त भयङ्कर चिज पो रहेछ, यहाँ त धेरै काम गर्नुपर्ने रहेछ भनेर हाम्रो सारा टिम नै त्यहाँनिर गएर चाहिँ रातारात नसोधिकन गर्नुपर्ने स्थितिहरू पनि बन्थ्यो कि। अनि त्यो चिजहरू पनि हामीले चाहिँ गरेका छौँ होइन। त्यो अब जस्तो यो प्रडक्सन डिजाइन वाइज कस्तो हुन्छ, कति कुरा लोप भएर पनि गइसकेछन् कि। जस्तो अब ठ्याक्कै ट्रेलरमा त हामीले देखाएको छैन, तर त्यहाँनिर म एउटा खोल्न सक्छु एउटा कुरा चाहिँ होइन। जस्तो एउटा व्यक्तिले चाहिँ त्यहाँ एउटा काम गर्नुहुन्छ जसलाई चाहिँ हामी चँदारो पेसा भनेर पनि हाम्रो उमा हुन्छ। जस्तो त्यो चाहिँ पानीको फोर्सले त्यो घुमाउँछ होइन, त्यो के भन्छ घुमाएर अनि त्यसलाई त्यो ठेकी बनाउने, जो काठ सम्बन्धी काठका काष्ठकला सम्बन्धी कामहरू त्यहाँ हुन्छ, जस्तो तोङ्बाहरू बनाउने भयो, हर्पनहरू बनाउने हुन्छ नि, त्यो अहिले लगभग लगभग त्यसलाई मोटरले रिप्लेस गरिसकेछ कि, नबन्ने होइन बन्छन्, तर त्यो जुन पानीको फोर्सबाट उ गरेर काठहरू मिलाएर त्यो जुन एउटा इन्जिनियरिङ छ नि त्यो कुरा लगभग लोप भइसकेको रहेछ। अब मैले स्टोरीमा लेखेँ यसरी, म आफू पनि त्यहाँ त्यो कुरा मैले एडप्ट गरिसकेँ, अब मलाई त्यो चाहियो होइन, चाहिसके पछाडि कहाँबाट ल्याउने त भन्दाखेरि अब त्यो इन्जिनियरिङ जानेको मान्छे भने एकदमै कम भएर पलायन भएर गइसक्नु भएको। त्यति एउटा चिज उ गर्नको लागि हामीलाई राम्रै अमाउन्ट पनि खर्च भएको छ। अनि त्यो चाहिँ लकिली ताप्लेजुङको ढुङ्गेसाँघु भन्ने ठाउँको पनि भित्र गाउँमा गएर 2-3 घन्टा पैदल गइसके पछाडि त्यहाँनिर अहिले पनि एकजना व्यक्तिले त्यो पेसा गर्नुहुँदो रहेछ कि। अनि त्यहाँनिर गएर उहाँलाई रिक्वेस्ट गरेर हामीले फिल्मको सबै कुराहरू बुझाएर अनि उहाँ आफै त्यो सबै आफ्नो त्यो त्यहाँको चिज ल्याएर आएर उहाँले के भन्छ सेटअप गरिदिनु भयो क्या। भन्नु खोजेको त्यो एउटा अथेन्टिसिटीमा जानको लागि म त्यो छोपछाप गरेर मोटर घुमाएर यताबाट, किनभने त्यो चिटिङ भन्ने कुराहरू फिल्ममा धेरै हुन्छ नि त, त्यो गर्न सकिन्थ्यो होइन। तर मलाई चाहिँ लाग्यो कि यो आफैले मलाई पनि त्यो एउटा आर्काइभिङको एउटा लोभ पनि जाग्यो क्या, जस्तो यसरी पनि यो चिज हुन्थ्यो है भन्ने हिसाबले आगामी पुस्ता, जस्तो हामी चाहिँ एउटा यस्तो ट्रान्जिसनल फेजका पुस्ताहरू हौँ कि हामीले केही चिजहरू विगतमा देखाएको छौँ होइन, जस्तो त्यही क्यामेराकै कुराहरू भयो, अनि त्यस पछाडि गएर अटो डायरीका कुराहरू, त्यस पछाडि गएर अहिले मैले जुन पेस गरेको कुरा त्यस्तै कुराहरू पनि कति कुरा चाहिँ अब अघिल्लो जेनेरेसनले सायदै त्यो मतलब त्यो किन त्यतापट्टि फर्किनु किन जरुरी छैन नि, टेक्नोलोजी अगाडि बढिसकेको छ नि। तर मलाई यस्तो पनि हुन्थ्यो है भनेर एउटा देखाउन पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ कि। अनि एउटा आर्काइभिङ जस्तो पनि भयो र हाम्रो अघिल्लो पुस्ताहरूले यो फेज भोगेर यसरी आउनु भएको रहेछ भन्ने हिसाबको एउटा एक्नोलेज उहाँहरूले पनि गर्नुहोस् र त्यसलाई चाहिँ मैले एकदम बोरिङ पाराले होइन इन्ट्रेस्टिङ पाराले स्टोरीसँग इनबिल्ड गरेर पनि देखाउनको लागि गरेर अभियसली चुनौती चाहिँ हुँदो रहेछ यसरी गर्न।
ट्रेलर हेर्दा जातीय अन्तर्विरोध जस्तो देखिन्छ होइन, समाजलाई प्रश्न गरेको छु जस्तो लाग्छ।
हजुर, समाजलाई मैले प्रश्न गरेको छैन, तर कस्तो भन्दाखेरि मैले एउटा हाम्रो जुन एउटा मैले भन्छु म चाहिँ कस्तो भन्दाखेरि त्यो एकदम विविधतायुक्त समाज, अनि जुन हिसाबले जुन हार्मोनीको साथ, जुन एउटा सप्रेमको साथ हामी बसेको समाज हो नि, जस्तो त्यो चिजलाई चाहिँ मैले बढी प्राथमिकता दिएको छु होइन। जसरी हामी सुन्छौँ कि यो ठाउँमा यस्तो भयो अरे, यो देशमा यस्तो भयो अरे, यो देशमा चाहिँ दुई जातिबिच यस्तो हुन पुग्यो अरे, दुई धर्मबिच यस्तो हुन पुग्यो अरे भन्ने किसिमको कति कुराहरू सुनिरहेको हुन्छ कि। तर हाम्रो देशमा चाहिँ मैले ठ्याक्कै त्यसरी सुनेको छैन होइन। तर एउटा मानवता, एउटा मानव मानव बिचको एउटा प्रेम, त्यो चिज नै मलाई सबैभन्दा बढी भनिनुपर्छ। सबैभन्दा बिगुल फुक्नुपर्ने केही कुरा छ भने हाम्रो समाजको भने चाहिँ हाम्रो समाजको सुन्दरता, हाम्रो समाजको चाहिँ एउटा साइड छ नि, जुन एउटा जे भए पनि आरामले रेस्पेक्ट गर्ने उ गर्ने भन्ने किसिमको त्यो मैले देख्छु क्या। तर यो भन्दै गर्दाखेरि समाजमा यो चिज छँदै छैन भनेर दाबी गर्ने पनि सकिँदैन होइन। त्यो जुनै पनि समाजमा त्यो कुराहरू हुन्छन् र ती कुराहरूलाई अलिकति कस्तो भन्दाखेरि हामीले दुरुत्साहन त गर्नै पर्छ। कुनै पनि हिसाबले विभेदका कुराहरू छन्, कुनै पनि हिसाबले चाहिँ साँच्चीकै अपाच्य कुराहरू छन् भने त्यो कुराहरूलाई त हामी नैतिक रूपमा समर्थन गर्न सक्दैनौँ। र त्यो कुराहरू चाहिँ एकदमै त्यो भोकल भएर एकदमै लाउड ठुलो ठुलो आवाजमा भन्दा पनि मैले अनुभूतिको लेभलमा के त्यो त्यसरी चाहिँ मैले फिल गराउने कोसिस गरेको छु। जसरी मैले फिल गर्छु त्यो कुरालाई, त्यो सिनेमा भनेको चाहिँ एकदमै ठुलो, यसले सुनामी ल्याउँदैन होला, तर यसले चाहिँ हजुरलाई फिल गराउन सक्छ कुनै पनि विषयवस्तुप्रति, कुनै पनि मुद्दाप्रति चाहिँ तपाईँलाई ओहो है भनेर एउटा मान्छे भएर चाहिँ एउटा मान्छेको साइड देखाइदिन सक्छ त्यो सिल्भर स्क्रिनले। म त्यो विश्वास गर्छु र मैले त्यसमा चाहिँ अलिकति मिहिनेत गरेको छु।
मिरुनाजीलाई मेरो प्रश्न एउटा होइन, म अघि यहाँ पोस्टमा धेरै राखेको थिएँ, खोकी लागेर बाहिर जानु यहाँ खासमा।
हजुर।
अघि तपाईँले अलिकति यो क्यारेक्टरमा चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ अलिकति रिसर्च र जुन लिट्रेचर रिभ्यूको कुरा पनि गर्नुभएको थियो होइन, र आफ्नो पृष्ठभूमि जे छ त्यो लिट्रेचर बनाएर बस्दाखेरि चाहिँ रिसर्च ग्याप हुँदैन कि भन्ने तपाईँको आशले आउँदै गर्दाखेरि चाहिँ यो तपाईँको आफ्नो पर्सनल जीवनमा पनि एउटा रिसर्च नै हो होइन। आफ्नो यो मलाई लाग्छ यी क्यानभासमा काम गर्न पाउनु तपाईँ आफैमा लकी पनि हो।
हजुर।
त्यसो गर्दै गर्दाखेरि तपाईँको जीवनको सिकाइ, अनुभूति होइन र समाजमाथिको बुझाइमा चाहिँ कतिको प्रोत्साहन मिलिराखेको छ, त्यो ज्ञानको भण्डारमा चाहिँ कतिको प्रगति भइराखेको छ के छ?
हजुर। हजुर। एकदमै मैले जहिले पनि भन्छु, म युकेमा हुर्किराख्दाखेरि नेपाली समाजबाट टाढो एउटा समाजमा हुर्किँदा जति नै मैले ट्राई गरे तापनि मेरो प्यारेन्ट्सहरूले यति ट्राई गर्नुभयो मलाई एउटा नेपाली छोरी भएरै हुर्काउनको लागि, तर त्यो हुँदै गर्दा पनि एउटा बबलभित्र बसिँदो रहेछ जस्तो लागेको थियो मलाई। जब नेपाल आएर काम गर्न थालेँ यहाँ चलचित्र क्षेत्रमा, म एकदमै हजुरले भने जस्तै यस्तो टिमहरूसँग काम गर्न पाइरहेको छु, त्यो एकदमै लकी फिल गर्छु। र त्यो टिमहरू साथसाथै यस्तो ठाउँहरूमा पुग्ने मौका पाएँ जुन चाहिँ मैले सायदै इमेजिन गरेको थिएँ होला भनौँ न। मैले कति मेरो परिवारसँग अहिले कुरा हुँदा पनि भनिन्छ कि हामीले त सुन्दै नसुनेको ठाउँ पुगिरहेछ, अनि ठाउँ पुगेको मात्रै होइन, फेरि त्यहाँ पुगेर 30-40 दिन त हामी बस्छौँ एउटा ठाउँमा। त्यहाँ पुगिसकेपछि त्यहाँको रहनसहन अनि त्यहाँको भनौँ न कल्चरहरू बुझ्न मैले मौका पाइरहेको छु। अनि त्यो सबै गर्दाखेरि म आफै पनि एउटा सोसियोलोजीको स्टुडेन्ट भएको कारणले मलाई सोसाइटीमा हुने कुराहरूले एकदमै फेसिनेट गर्थ्यो पहिला पनि, तर अहिले त्यही ठाउँमा गएर काम गरिराख्दा त्यहाँको मान्छेहरू भेट्दाखेरि अनि त्यहाँको लाइफस्टाइलसँग एक हिसाबले घुलमिल हुँदाखेरि चाहिँ मलाई हजुरले भने जस्तै एकदमै सोसाइटीप्रतिको जुन मेरो हेर्ने दृष्टिकोण थियो त्यो एकदमै अझ वाइडन भएको फिल हुन्छ। अनि जहिले पनि मलाई सोधिने कुरा त्यही हो, ग्रामीण क्षेत्रको या हुन्छ नि सहरको भनिन्छ। मैले बुझिराख्दाखेरि जति म यो ग्रामीण क्षेत्रहरूमा गएँ, त्यहाँको महिलाहरूलाई भेटेँ, त्यहाँको आमाहरूलाई भेट्दाखेरि हामीभन्दा धेरै उच्च सोच र एकदमै वाइड होराइजन चाहिँ उहाँहरूसँग छ भन्ने मलाई फिल भएको हो। त्यो कारणले गर्दा पनि अहिले काम गरिराख्दाखेरि म as a human being, as actor मात्रै नभएर म मिरुना मगर भएर बाँचिराख्दा पनि त्यो कुराहरूले मलाई धेरै नै ग्राउन्डेड पनि राखेको छ र एट the same time अझै कुरा सिक्नलाई या अझै धेरै समाजमा घुलमिल हुनलाई चाहिँ प्रोत्साहन गरि नै राखेको छ।
यसमा एउटा एड गर्न मन लाग्यो, जस्तो तपाईँ जुन परिवेशमा हुर्किनु भयो सायद त्यहाँका ती पात्रहरू चाहिँ तपाईँले जस्तै यसरी सुटिङ सेटमा 40-50 दिन बस्न पाउने हो भने सायदै एक दुई दर्जन पुस्तक लेख्थ्यो होला यहाँका मान्छेले होइन।
हजुर।
त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको ध्यान चाहिँ त्यतातिर गएको छ कि छैन? जस्तो हामी फिल्म आउँछ, एकपटक आउँछ, फेरि फिल्म आउँछ, त्यो आर्काइभमा जान्छ, जतिले हेर्छ होइन, र त्यो खालको अलिकति वाइडर हिसाबले चाहिँ सोच्नु भएको छ कि छैन?
छ, मैले एक किसिमले एउटा नोट्सहरू पनि राखेको छु आफू गएको ठाउँहरूको अनि त्यहाँको भेटेको मान्छेहरू या मैले गरेको एक्सपिरियन्सेसहरूको चाहिँ सानो सानो मलाई मम्मीले जहिले भन्नुहुन्थ्यो सुरुदेखि नै, सो त्यही भएर नोट्सहरू चाहिँ गरेर राखेको छु। अहिले नै चाहिँ अब त्यो यतापट्टि सोच्ने टाइम पाएको छैन, तर पछि फ्युचरमा काम गर्दै जाँदा अझ बढी ठाउँहरू घुम्न छ, अझै अझै धेरै सिक्नु छ। त्यो पछि चाहिँ म अवश्य पनि केही न केही एउटा आफ्नो पर्सनल आर्काइभ जस्तो त्यो जर्नी चाहिँ केही न केही गर्छु होला, त्यसलाई अगाडि ल्याउँछु होला सायद।
परीक्षाजीलाई मेरो एउटा प्रश्न छ, यो ऊनको स्वीटर जस्तो चलचित्रमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ यो जेनेरेसनमा हुर्किराख्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत सिकाइहरू चाहिँ के रह्यो? व्यक्तिगत सिकाइहरू, अभिनय कौशल अनि जस्तो अब सिनियरहरूसँग काम गर्न पाएँ होइन, अभिनय गर्न पाएँ भन्ने त त्यो कमन कुरा भइहाल्यो होइन, निर्देशकले सिकाउनु भयो त्यो पनि कमन भयो। तपाईँको व्यक्तिगत प्रगति चाहिँ के देखियो?
जस्तो अघि दिदीले पनि भन्नुभयो होइन, सुटिङको टाइममा चाहिँ हामी धेरैवटा ठाउँमा जान्छौँ होइन। अनि रिसेन्टली मैले चाहिँ के फिल गरेँ भन्दाखेरि मसँग सँगै पढेको साथीहरू चाहिँ लगभग आधा मान्छेहरू सबैजना बाहिर गइसक्नु भयो होइन। अनि म चाहिँ सायद यो फिल्डमा नभएको भए म पनि जान्थेँ होला जस्तो लाग्छ क्या अहिले सोच्दाखेरि। अनि धेरैवटा ठाउँमा जाँदाखेरि यो मुभी इन्डस्ट्रीमा आइसकेपछि सुटको क्रममा काम गर्दै गर्दाखेरि चाहिँ हामी त काठमाडौँभन्दा बाहिर पनि अरू ठाउँ छ नि त। जस्तो म झापामा बस्दाखेरि सबै दुनियाँ त्यही हो जस्तो लाग्थ्यो होइन, त्यति मात्रै मान्छे देख्थेँ। अनि काठमाडौँ आइसकेपछि होइन दुनियाँ त अलिकति ठुलो रहेछ जस्तो लाग्यो। अनि त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जाँदाखेरि धेरै कुराहरूको भोगाइ हुन्छ होइन। अनि सुटकै क्रममा पनि हामी सर्टेन टाइमको लागि एउटा ठाउँमा बसिन्छ नि त। अनि जस्तो कोही कोही बेला चाहिँ मान्छेहरूसँग त्यो नसोचेको एक्सपिरियन्सहरू हुँदो रहेछ क्या। अनि त्यस्तो कुराहरूले चाहिँ आफूलाई इन्टरनली नै ग्रोथ गराए जस्तो, अनि अलिकति हुन्छ नि धेरै कुराहरू देखेपछि चाहिँ आफूलाई एज अ ह्युमन बिङ पनि अलिकति लर्निङहरू राम्रो हुँदो रहेछ होइन। अनि त्यसरी चाहिँ अब आफ्नो करियर वाइज त डेफिनेटली पनि ग्रोथ हुने नै भयो, तर एट the same time चाहिँ एज अ ह्युमन बिङ पनि हाम्रो एक्सपिरियन्स र लर्निङले गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो फिल भएको छ।
भयो, thank you.